मानिसहरूले यति बेला नेपालमा प्रेम बानियाको खोजी गरिरहेका छन्। किन त? किनकि उनले नेपालमा 15-16 वर्ष पत्रकारिता गर्दा सारा नेपालीले सम्झिने गरी धेरै महत्त्वपूर्ण कामहरू गरे। टेलिभिजनमा पनि धेरै फरक काम गरेका थिए भने समाजमा पनि धेरै धेरै परोपकारी कामहरू गरे। जुम्लाको सिन्जामा महिलाहरू सुत्केरी हुन नसकेर धेरै रगत बगेकै कारण दर्जनौंको मृत्यु भएको पावर न्युज पछि उनले पहल गरेर एम्बुलेन्स किनिदिएर हस्तान्तरण गरे। प्रेमले नै पहल गरेर कञ्चनपुरको भुजेलामा 6 कोठे विद्यालय भवन बनेको छ। जहिले जहिले विपत्ति पर्थ्यो प्रेम गाउँ गाउँ पुगेर रिपोर्टिङ मात्रै गर्दैनथे, सहयोग सङ्कलन गरेर हस्तान्तरण पनि गर्दथे। दार्चुलामा बाढी जाँदा उनकै पहलमा लाखौं रुपियाँ जम्मा गरेर हस्तान्तरण गरेका थिए। सिन्धुपाल्चोकको जुरेमा पहिरो जाँदा पनि उनी त्यहाँ उनको मनमा पनि पहिरो गए जसै गरी सहयोग सङ्कलन गरेर सहयोग गरिदिएका थिए। उनले आफू जन्मेको गाउँका लागि पनि धेरै राम्रा काम गरेका छन्। आफू पढेको स्कुलका लागि पक्की भवन उनकै पहलमा बनाइदिएका थिए, लाइब्रेरी पनि बनाइदिएका हुन्। गाउँमा पिउने पानीको अभाव भएपछि उनकै पहलमा पानी ट्याङ्की पनि बनाएका हुन्। बझाङको चैनपुरमा रहेको मादी समुदायको बस्तीलाई जस्ता किनेर छानो हालिदिने काम पनि उनकै पहलमा भएको थियो। उनले अछामका HIV संक्रमित बालबालिकालाई पनि घाँस बास र शिक्षाका लागि सहयोग गरेका थिए। बर्दियाको बाढी पीडितहरूलाई न्यानो कपडा दिनेदेखि हेबिट्याट अफ ह्युम्यानिटी मार्फत चितवन र दाङ जिल्लामा पुगेर गरिबहरूका लागि घर पनि बनाइदिएका थिए। 2072 सालको भुइँचालोपछि उनी गाउँ गाउँ पुगेर पीडितलाई सहयोग गरेका थिए। एबी न्युज टेलिभिजनमा खबरभित्रको खबर कार्यक्रमदेखि चर्चामा आएका प्रेमले टिभीमा उठेर समाचार पढ्ने अभ्यास, स्ट्यान्डअप न्युजको विशेष सुरुवात पनि गरेका थिए। त्यतिबेला बानियाले धेरै खोजमूलक र अनुसन्धानमूलक खबरभित्रको खबर भनेको सम्झना अहिले पनि दर्शकलाई आउँछ नै आउँछ। नेपाली भाषामा विशेष ज्ञान भएका प्रेमले टेलिभिजनमा सधैँका लागि सम्झिने अर्को काम न्युज 24 टेलिभिजनबाट गरेका थिए। नेपालकै टिभीको इतिहासमा पहिलो पटक सुदूरपश्चिमको विषयमा सप्ताह चलाए, कृषिको विषयमा पनि सप्ताह चलाए, काठमाडौँ कोलाज चलाए, परनिर्भरताको पराकाष्ठा भनेर आफ्नो देशमा भएका उद्योगहरू सञ्चालन गर्न निरन्तर टेलिभिजन मार्फत दबाब दिइरहे। साथै टिभीमा गाउँ बस्तीका विषयलाई प्राथमिकता दिने, सबैभन्दा धेरै दूर दराजको विषय उठाउने काम पनि उनैले गरे। उनले देशका 10 द्रष्टासँग दसैँ भनेर 80 वर्ष पार गरेका साहित्यकार, नेता, कलाकारहरूसँग छुट्टै कार्यक्रम समेत सञ्चालन गरेका थिए। उनले 2047 सालदेखि प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईदेखि अहिलेसम्मका धेरैजसो पूर्व प्रधानमन्त्रीहरूसँग अन्तर्वार्ता लिएका थिए। नेपालमा गणतन्त्र आएपछि पूर्व राजा ज्ञानेन्द्र शाहसँग अन्तर्वार्ता लिने उनी मात्रै एक पत्रकार हुन्। पत्रकारितामा एमएसम्म पढेका प्रेमले टेलिभिजनमा नेपाली स्वाभिमान र राष्ट्रियताको विषयमा अलग्गै कार्यक्रम समेत सञ्चालन गरे। जय स्वाभिमान नामको कार्यक्रम उनी अमेरिका गएपछि बन्दै भएको छ। राष्ट्रियताको विषयमा नेपालको टेलिभिजनमा अरू कार्यक्रम नै छैन यति बेला। उनी एक साहित्यकार पनि हुन्। उनले 4वटा किताब लेखेका छन्। त्यसैले पनि होला प्रेमले टेलिभिजनमा साहित्यलाई पनि विषय बनाएर पत्रकारिता गरिरहेका थिए। उनी हुन्जेल टिभीमा तिहारभरि साहित्यको विषयलाई प्रस्तुत गर्दथे र सप्ताह नै सञ्चालन गरिरहेका थिए। लेख्न, बोल्न, समाजमा सहयोग गर्न, यात्रा गर्न, खोज अनुसन्धान, यी सबैमा माहिर प्रेम बानियाँ जस्ता मानिसहरूको खाँचो छ अहिले यो देश अनि यो समाजलाई। मानिसहरूको खाँचो छ नेपाललाई।